भाइ त्यो पाइपको सहयोग गर न एउटा।
झ्याल राखा रहेछ यार, झ्याल राखा रहेछ है।
अग्राको झ्याल हो भने सबै सफा झ्याल हो। आफ्नै कि बाहिर हो?
खेल्ने केटाकेटी।
आफ्नै घर।
एउटा कुरो, त्यो गाडी कि उता लगेर कि यतातिर यो गाडी चाहिँ पाइप लामो छैन जरा है, तलतिर
यहाँनिर हाल्दाखेरि के होला है सर?
पानीको फोर्स दियो भने, तलबाट पानीको फोर्स दियो भने त त्यो आफै एकैछिन निप्छ, माथिबाट त परालले हुँदैन।
आगो एकैछिन त्यहाँ सल्लाह गरौँला नि सर।
खोलामा कान
आगो अझै पुरा पूर्ण रूपमा चाहिँ निभिसकेको छैन है। पानी सकिएर पानी लिनको लागि पानी सकियो हो, खोइ चाहिएको थियो। अब चाहिँ आगो पनि नियन्त्रणमा आइसकेको छ करिब करिब।
उतै लैजाउँ, यता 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 यता।
दिनेश, दिनेश, एकछिन धर त, अहिले पानी आएपछि मात्रै धर न।
मनायो, निभिसकेको छ आगो त, तर यतापट्टिको घरलाई चाहिँ त्यति क्षति पुगेको छैन। यो चाहिँ काठको घर भएर सबै अग्राको बनाएको रहेछ है। यो घरमा त यता त परेको छैन होइन। यसमा त खासै त्यस्तो क्षति भएको छैन। यतापट्टि सँगै टाँसिएर बसेको यो घरमा चाहिँ क्षति भएको छ। अब क्षति चाहिँ के कति भयो भन्ने कुरा चाहिँ पछि नेपाल प्रहरी, सशस्त्र प्रहरीले, नेपाल आर्मीको सहयोगले आगो चाहिँ हामीले निभाइसकेका छौँ।
एकछिन रोक्नु न भने पानी आउनु दिनु के? एकछिन दमकल आउनु दिनु के? पानी भर्न गएको के?
त्यहाँनिर परालै पराल छ, बलिहाल्छ।
पराल भन्दा पनि त्यो माथि टायरले थिचिदिएको कि मेन सबै टायरले थिचिदिएको कि।
त्यो टायरले झऱ्यो, अहिले टाउकोमा लाग्छ, एकछिन छोडिदिनु।
लाग्छ क्या त्यो, किन रिक्स लिएर आउनु?
होइन, मलाई त कन्टेन्ट राम्रो पाइहाल्यो।
मान्छेले देखाउने के भन्ने,
लिएर जस्तो गरेर